कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। आज हामी तपाईलाई कक्षा 12 को सामाजिक विषय अन्तर्गत 21 हमा रहेको पाठ 3 मध्यकालीन राजनीतिक अवस्थाको बारेमा चर्चा गर्नेछौँ। यो च्याप्टरमा, यो पाठमा पढ्नुपर्ने सबै मुख्य कुराहरू र इक्जाममा सोधेका र सोध्न सकिने क्वेसनको उत्तरहरू पनि हामीले लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको इक्जामको लागि एकदमै उपयुक्त हुनेछ। र कक्षा 12 को सामाजिक विषय अन्तर्गतका सम्पूर्ण भिडियो हेर्नका लागि डिस्क्रिप्सनमा हामीले कक्षा 12 को सामाजिक विषयको चाहिँ प्लेलिस्ट राखिदिएका छौँ। त्यो प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको टपिक हामीले सुरु गरौँ। सबैभन्दा पहिला हामीले अब मध्यकालीन राजनीतिक अवस्थाको बारेमा हामीले बुझ्दैछौँ, त्यही भएर मध्यकालको बारेमा बुझौँ। मध्यकाल नेपालको राजनीतिक इतिहासमा चाहिँ मध्यकाल कुन समय अवधिलाई मान्ने, त्यसमा हामीले सबैभन्दा पहिला मजाले बुझौँ। नेपालको मध्यकालीन इतिहास भनेको चाहिँ विक्रम सम्वत 936 देखि 1825 सम्म मानिन्छ। यसलाई हामीले मध्यकाललाई पनि दुई भागमा विभाजन गरेका छौँ। एउटा पूर्व मध्यकाल भनेको भर्खर मध्यकाल सुरु भएको समय, जुन चाहिँ 936 विक्रम सम्वतदेखि 1537 सम्म पर्छ भने, अर्को उत्तर मध्यकाल, त्यो भने चाहिँ मध्यकालको अवस्था सकिने बेलाको समय हो, जुन चाहिँ विक्रम सम्वत 1537 देखि 1825 सम्मको समय अवधि पर्दछ। अब मध्यकालको परिचय हामीले यति बुझे पछाडि नेपाल सम्वतको सुरुवात कहिले भयो, कसरी भयो, त्यसको बारेमा हामी थोरै बुझौँ। सिलेबसमा राखिएको छ। नेपाल सम्वतको सुरुवात कहिले भयो? नेपाल सम्वत विक्रम सम्वत 936 मा सुरु भयो, जब हाम्रो मध्यकाल लागेको थियो। मध्यकाल लागे पछाडि चाहिँ नेपाल सम्वतको सुरु भएको विक्रम सम्वत 936 मा सुरु भएको। कथा अनुसार चाहिँ अब यो कसरी सुरु भएको त? 936 मा त सुरु भयो, समय भयो, तर कसरी नेपाल सम्वत सुरु भयो, त्यसको सुरु हुने ब्याकग्राउन्ड कारणहरू के हो भन्दाखेरि हामीले कथा अनुसार चाहिँ लिच्छवी राजा राघवदेवलाई ज्योतिषीले चाहिँ के भन्नुभएको रहेछ भने विष्णुमती नदीको बालुवामा चाहिँ ब्रह्म मुहूर्तमा चाहिँ सुन हुने बताउनु भएको रहेछ। ब्रह्म मुहूर्त भनेको चाहिँ बिहान उज्यालो हुनुभन्दा अगाडिको समय, घाम झुल्किनुभन्दा अगाडिको समयलाई ब्रह्म मुहूर्त समय भन्छ। त्यो समयमा चाहिँ विष्णुमतीको नदीमा चाहिँ बालुवा चाहिँ सुन हुन्छ भन्ने कुरा चाहिँ बताउनु भएको रहेछ ज्योतिषले। दरबारमा बालुवा ल्याउन पठाइएको भरियाबाट एक धनी व्यापारीले पहिलो खेप बालुवा आफ्नो घरमा राख्न लगाएका थिए अरे। त्यो भरियालाई व्यापारीले चाहिँ भोलिपल्ट त्यो बालुवा सुनमा परिणत भएको भन्ने कथा रहेछ। जो चाहिँ व्यापारीले चाहिँ दरबारको मान्छेले चाहिँ त्यो मान्छेलाई चाहिँ बालुवा ल्याउन लगाएको थियो, तर व्यापारीले चाहिँ पहिलोचोटि चाहिँ त्यो बालुवा चाहिँ आफ्नो घरमा थोरै राख्ने भनेर भनेको रहेछन्। अनि त्यो व्यापारीले के अरे व्यापारीको घरमा लगेर त्यो बालुवा बोक्ने मान्छेले दरबारमा लानुभन्दा अगाडि त्यो थोरै बालुवा चाहिँ व्यापारी घरमा लगेर राख्यो। भोलिपल्ट चाहिँ व्यापारीको घरमा चाहिँ त्यो बालुवा चाहिँ सुनमा परिणत भयो। ती व्यापारी चाहिँ शङ्खधर साख्वा हुन्। अब उसको नेपालको इतिहासमा ठुलो भूमिका छ। ऐतिहासिक रूपमा भन्ने भने शङ्खधर साख्वाले चाहिँ विष्णुपति नदीको बालुवाबाट वर्षौंसम्म सुन निकालेर धेरै धन जम्मा गरेका थिए। ती व्यापारीले अब विष्णुमतीको बालुवाबाट सुन हुन्छ भन्ने कुरा त अब थाहा पाइसके पछाडि उसले चाहिँ विष्णुमतीको बालुवाबाट सुन धेरै निकाल्न लगाएर धेरै धन उसले भित्राए। पछि उनले त्यो धन प्रयोग गरेर जनताको ऋण पनि तिरिदिए। जनताको ऋणहरू पनि उसले त्यो आफ्नो धनको तर्फबाट उसले तिरिदिए। त्यही उपकारको सम्झनामा नेपाल सम्मत चलाइएको हो। ल, नेपाल सम्मत चाहिँ कसरी चलाइएको रहेछ भन्दाखेरि चाहिँ यो शङ्खधर साख्वाले चाहिँ आफूले आफ्नो धनबाट चाहिँ जनताको ऋण तिर्दिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल सम्मत चलाइएको छ। अब यसको बारेमा महत्त्वपूर्ण तथ्य, नेपाल सम्मतको बारेमा महत्त्वपूर्ण तथ्यहरू। नेपाल सम्मत नयाँ वर्ष गोवर्धन पूजाको दिन मनाइने गरिन्छ। शङ्खधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ र नेपाल सम्मत 1 देखि नेपालको मध्यकाल सुरु भएको मानिन्छ। नेपाल सम्मत 1 देखि नेपालको मध्यकाल सुरु भएको छ। अब पूर्व मध्यकालीन राजनीतिक अवस्था, अघि हामीले मध्यकाललाई पूर्व मध्यकाल र उत्तर मध्यकाल भनेर हामीले दुई भागमा विभाजन गरेका थियौँ भने अब पूर्व मध्यकालको बारेमा बुझौँ। यो भनेको विक्रम सम्वत 936 देखि 1537 सम्मको समय। अब पूर्व मध्यकाल भनेको अब हामीले यो 936 सम्म त हामीले अगाडि लिच्छवी कालको बारेमा पढेको थियौँ। 936 सम्म मध्यकाल लाग्ने बेलासम्म चाहिँ किराँत राजाहरूलाई हराएर चाहिँ को आएको थियो, लिच्छवीले राज गरेको थियो। फेरि चाहिँ नेपालको मजाले इतिहास हेर्नुहोस् है, हामीले प्राचीन इतिहासमा के पढेको थियौँ? प्राचीन इतिहासमा चाहिँ सबैभन्दा पहिला नेपालमा चाहिँ गोपाल वंशीले राज गरेको थिए। गोपाल वंशीलाई हराएर महिषपाल वंशीले राज गरेको थिए। फेरि महिषपाल वंशीहरूलाई हराएर किराँत वंशीले राज गरेको थिए। अब किराँत वंशीहरूलाई हराएर लिच्छवी राजाहरूले राज गरेको थिए। लिच्छवी राजाहरूले चाहिँ तपाईँको राज गरिरहेको थिए। अब लिच्छवी कालकै सुरुवात भइरहन्छ, लिच्छवी काल चलि नै रहेको छ। मध्यकाल सुरु हुँदाखेरि पनि लिच्छवी काल नै सुरु भइरहेको छ। मध्यकाल सुरु भए पनि विक्रम सम्वत 1258सम्म लिच्छवी काल वंशकै शासन रहेको थियो। 936देखि मध्यकाल सुरु भए पनि 1258सम्म चाहिँ लिच्छवी वंशकै शासन रहेको थियो। यस अवधिका प्रमुख लिच्छवी राजाहरू, मध्यकाल लागे पछाडिको प्रमुख लिच्छवी राजाहरू राघवदेव, गुणकामदेव, शिवदेव, इन्द्रदेव, मानदेव चर्त्य, नरेन्द्रदेव, आनन्ददेव, रुद्रदेव, अमृतदेव र लक्ष्मीकामदेव। यति चाहिँ मध्यकालमा भएका लिच्छवी राजाहरू हुन्। यस अवधिमा गुणकामदेवको शासन उल्लेखनीय मानिन्छ। अब त्यस पछाडि अब यो मध्यकालमा तपाईँको लिच्छवी काल नै चलिरहेको थियो। लिच्छवी काललाई अब हराएर लिच्छवी काललाई अपदस्थ गरेर अब नेपालको शासन चाहिँ मल्ल वंशले चाहिँ हातमा लिन्छन्। अब मल्ल वंशको उदय कसरी भयो? लिच्छवी शासन कमजोर भए पछाडि मल्ल वंशको उदय भयो। इतिहासकारका अनुसार चाहिँ मल्लहरू भारतको कुशीनगर क्षेत्रबाट आएर नेपालमा बसोबास गरेका थिए। मल्ल वंशका प्रथम राजा अरिदेव अथवा अरिमल्ल हुन्। अब अरिमल्ल पनि चाहिँ लिच्छवी वंशलाई हराएर मल्ल वंश स्थापना गर्ने राजा हुन्। मल्लकालको चाहिँ पहिलो राजा मल्ल वंशको चाहिँ। अब मल्ल वंशको बारेमा थोरै जानकारी। मल्ल वंश विक्रम सम्वत 1210मा जन्मेका हुन्। विक्रम सम्वत 1258मा राजा बने है। तपाईँको चाहिँ 47 वर्षको उमेरमा, 48 वर्षको उमेरमा करिब रासन उनले 15 वर्ष शासन गरे। त्यस पछाडि 1247मा मृत्यु भयो। उनी मल्ल युद्ध कुस्तीमा एकदम निपुण भएकाले आफ्नो नामपछि मल्ल प्रयोग गरेका थिए। भनेको उनीहरू चाहिँ मल्ल भनेको त अब कुस्ती जस्तै खेल्ने हो, युद्ध कला हो। त्यो मल्ल खेलमा चाहिँ एकदम पोख्त भएकोले उनीहरूले आफ्नो नामको पछाडि मल्ल चाहिँ थर बनाएर चाहिँ मल्ल वंशको शासन गरेका हुन्। त्यस पछाडि अब अभय मल्ल आए। अरिमल्ल पछाडि अभय मल्ल राजा भए है। अरिमल्ल पहिलो राजा, ऊ पछाडि चाहिँ अब अभय मल्ल दोस्रो राजा भए। उनले करिब 38 वर्ष शासन चलाए। राजधानी भक्तपुर थियो त्यतिखेर। दरबार चारपट्टि किल्ला शैलीमा बनाइएको थियो। त्यस पछाडि जयस्थिति मल्ल। अब जयस्थिति मल्ल भनेको नेपालको इतिहासमा नेपालमा धेरै सुधार गर्ने चाहिँ मल्ल राजा मानिन्छ। महत्त्वपूर्ण सुधारक राजा मानिन्छ जयस्थिति मल्ललाई। पूर्व मध्यकालका सबैभन्दा प्रभावशाली राजा जयस्थिति मल्ल हुन्। उनले विवाह मार्फत नेपालको शासनमा प्रवेश गरेका थिए। विवाह मार्फत विवाह गरेर चाहिँ नेपालको शासनमा प्रवेश गरेका थिए उनी। उनका मुख्य सुधारहरू उनले के गरे भन्दाखेरि न्याय प्रणालीमा सुधार गरे, खानेपानी व्यवस्थामा सुधार गरे, कुलो निर्माण तथा मर्मतमा सुधार गरे, घरहरूको वर्गीकरण गरे, जग्गा किनबेचको व्यवस्था गरे, सामाजिक व्यवस्थालाई सुधार गरे। त्यस पछाडि यक्ष मल्ल। यक्ष मल्ल भनेको जयस्थिति मल्ल पछाडि उनीहरूका सन्तानहरूले शासन गरे र पछि यक्ष मल्ल राजा भए। यक्ष मल्लका प्रमुखले नेपालको राज्यको विस्तार गरे, धेरै मन्दिरहरू निर्माण गरे। नेपाल राज्यलाई नेपाल मण्डल भनिन्थ्यो। यक्ष मल्ल संयुक्त मल्ल राज्यका अन्तिम राजा पनि थिए। अब मध्यकाल सकियो। मध्यकाल सकेपछि अब उत्तर मध्यकाल आयो। यो हामीले अहिले पूर्व मध्यकाललाई पनि पूर्व मध्यकाल र उत्तर मध्यकाल भनेर विभाजन गरेको छ। पूर्व मध्यकाल सकियो, अब उत्तर मध्यकाल आयो। उत्तर मध्यकाल 1537देखि 1831सम्मको समय अवधि हो। अब यो समय अवधिमा यक्ष मल्ल पछाडि नेपालको राज्य टुक्रिएर तीन भागमा विभाजन भयो। अब यक्ष मल्ल पछाडि चाहिँ नेपालको राज्य टुक्रियो। त्यहाँसम्म चाहिँ नेपालको राज्य एकता थियो, अब टुक्रियो। टुक्रेर कान्तिपुर, काठमाडौँ, भक्तपुर र ललितपुर। कान्तिपुर काठमाडौँ भन्थ्यो, भक्तपुर भातगाउँ र ललितपुर भनेको पाटन। यसरी कान्तिपुर, भक्तपुर र पाटन भनेर तीन ठाउँमा टुक्रियो नेपालको राज्य। यस पछाडि नेपाल ससाना स्वतन्त्र राज्यहरू बन्न थाले। अब नेपालको राज्यहरू टुक्रिएर साना साना स्वतन्त्र राज्यहरू बन्न थाले। अब कान्तिपुर, भक्तपुर, ललितपुर गरेर नेपाल तीन भागमा टुक्रेको छ। कान्तिपुरका प्रमुख राजाहरू थिए रत्न मल्ल, त्यस पछाडि महेन्द्र मल्ल, त्यस पछाडि प्रताप मल्ल, त्यस पछाडि जयप्रकाश मल्ल। प्रताप मल्ल, जयप्रकाश मल्लसम्म त अब पृथ्वीनारायण शाहले युद्ध नै गरेका छन् होइन। अब शाह वंशको पालो आउन आँट्यो। मल्लकालसम्म, मल्ल वंशसम्म एक थियो। यक्ष मल्ल पछाडि चाहिँ नेपाल टुक्रेर तीन ठाउँमा गरे। तीन ठाउँमा अब मल्लहरूले राजा गरे, राज चाहिँ मल्लहरूले गरे, त्यही पनि टुक्राएर गरे। कान्तिपुरमा भइहाल्यो। अब भक्तपुरमा, भक्तपुरका प्रमुख राजाहरू राय मल्ल, त्यस पछाडि जगज्योति मल्ल, त्यस पछाडि भूपतिन्द्र मल्ल, त्यस पछाडि रणजित मल्ल थिए। त्यस पछाडि ललितपुरका राजाहरू सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल, योग नरेन्द्र मल्ल र योग प्रकाश मल्ल, यी सबै मल्लहरूले, किनभने नेपाल राजा वंश मल्ल वंशले चलाउँदाखेरि नै टुक्रेर चाहिँ तपाईँको मल्ल वंश आएको थियो। मल्ल वंश पनि ले आफैले फेरि भाग नपुगेर भनौँ न तीन भागमा टुक्राए, अनि तिनै राज्यको राजाहरू मल्लहरू नै भए। अब नेपाल कमजोर भयो त्यस पछाडि है। अब यति भइसके पछाडि यहाँसम्म तपाईँले के बुझ्नु पर्यो, नेपाल एक थियो, अब नेपाल टुक्रियो है। नेपाल एक थियो, नेपाल हाम्रो टुक्रिदियो, मल्लहरूले नै हाम्रो नेपाललाई टुक्राए। अब त्यति मध्येमा तिनवटा मध्येमा ललितपुर भनेको त पाटन हो, पाटन राज्यको अवस्था। अब नेपाल पनि तिनवटा राज्यमा विभाजन भए पछाडि पाटन चाहिँ एकदमै कमजोर राज्य थियो, अरूभन्दा पाटन सबैभन्दा कमजोर। त्यहाँका 6 प्रधानमन्त्रीहरूले राजालाई नियन्त्रण गर्थे, भनेको प्रधानमन्त्रीहरूले मन्त्रीहरूले नै राजालाई नियन्त्रण गर्थे। उनीहरूले नमान्ने राजालाई हटाएर अर्को राजा बनाउने गर्थे, भनेको राजाहरू चाहिँ मन्त्रीको पासोमा परेको थियो, राणा शासन जस्तै भनौँ न, होइन। अब मध्यकालीन नेपालको अवस्था, त्यो मध्यकालमा नेपालको समग्र अवस्था चाहिँ कस्तो थियो? नेपाल कहिले मध्यकालभरिमा नेपाल कहिले एकीकृत भयो, कहिले विखण्डित भयो, कहिले विस्तारित भयो, कहिले सङ्कीर्ण भयो, भनेको टुक्रिने फैलिने टुक्रिने फैलिने भइरह्यो, भनेको राजनीतिक अस्थिर अवस्था रह्यो। ल, अब यति कुरा भयो मध्यकालको बारेमा। अब अरू केही कुरा हेरौँ। अब यहाँ केही महत्त्वपूर्ण मल्ल शासक र तिनका कार्यहरू, मल्ल शासकले गरेका महत्त्वपूर्ण व्यक्तिले गरेका महत्त्वपूर्ण कामहरूको बारेमा केही चर्चा गरौँ। जयस्थिति मल्ल, मल्ल वंश मध्येमा सबैभन्दा राम्रो काम गर्ने मान्छे भनिन्छ। सामाजिक सुधार गरे, 4 वर्ण र 64 जातको व्यवस्था गरे, मानापाती ढकतराजुको व्यवस्था गरे, सुधार गरे, गोपाल राजवंशीहरू राजवंशी लेखन प्रणाली सुरु गरे। अर्को एसए मल्लले भक्तपुरमा दत्तात्रेय मन्दिरको स्थापना गरे, यक्षेश्वर मन्दिरको स्थापना गरे, भीमनाथ मन्दिर निर्माण गरे, रत्न मल्लले तामाको मुद्रा प्रचलनमा ल्याए, तलेजु मन्दिर निर्माण गरे, महेन्द्र मल्लले चाँदीको मोहर चलन ल्याए, महेन्द्रेश्वर महादेवको निर्माण गरे, प्रताप मल्लले रानी पोखरी निर्माण गरे, गाई जात्रा परम्परा ल्याएर साहित्य र सङ्गीतमा योगदान गरे। अर्को सिद्धि नरसिंह मल्लले पाटनको कृष्ण मन्दिर निर्माण गरे, भूपतिन्द्र मल्लले चाहिँ भक्तपुर दरबार क्षेत्र र पचपन्न झ्याले दरबार निर्माण गरे। ल, यी चाहिँ मल्ल राजाहरूले गरेका केही सुधारका कामहरू मजाले हेर्नु होला, इक्जाममा आउँछ। हाम्रो कोर्सले दिएको सिलेबस सक्यो। अब हामी अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, क्वेसन ब्याङ्कका क्वेसनहरू ल्यायौँ। एक नम्बरमा आउने क्वेसन, एक नम्बरमा आयो भने यसरी एकै लाइन लेखिदिने पुगिहाल्छ है। एक नम्बरमा सोद्धा एकै लाइन लेखिदिने। अब नेपाल मण्डलको अन्तिम राजाको है, नेपाल मण्डलको अन्तिम राजाको नाम लेख्नुहोस् भन्नु भनेको छ। नेपाल मण्डलका अन्तिम राजा यक्ष मल्ल हुन्। अर्को नेपालको मध्यकालीन अवधि कहिलेदेखि कहिलेसम्म रहेको थियो? मध्यकालीन अवधि भनेको विक्रम सम्वत 936देखि 1825सम्म रहेको थियो। जयस्थिति मल्लले गरेका कुनै दुई कार्यहरू लेख्नुहोस्। सामाजिक सुधार गरी 4 वर्ण 36 64 जातको व्यवस्था लागू गरे, जग्गालाई दोह्यम सिम र चाहार गरी वर्गीकरण गरे। नेपालका अन्तिम मल्ल राजा को हुन्? नेपालका अन्तिम मल्ल राजा भनेको रणजित मल्ल हुन्। अब 5 नम्बर एकोटाका प्रश्नहरू, 5 नम्बर एकोटाका प्रश्नहरूमा हामीलाई छ मल्लकालीन राजनीतिक अवस्थाको मूल्याङ्कन गर्नुहोस् भनेको छ। मल्लकालीन राजनीतिक अवस्थाको मूल्याङ्कन गर्नुहोस्। मल्लकालमा राजनीतिक अवस्था कस्तो थियो त? मल्लकालमा राजनीतिक अवस्था कस्तो थियो त? नेपालको मध्यकालीन अवधि विक्रम सम्वत 936देखि 1825सम्म रहेको छ। यस अवधिमा सुरुमा लिच्छवी शासनको अन्त्य भई मल्ल वंशको उदय भएको हो। जयस्थिति मल्ल जस्ता राजाहरूले सामाजिक, प्रशासनिक र आर्थिक क्षेत्रमा महत्त्वपूर्ण सुधार गरेका थिए। यक्ष मल्लले नेपाल राज्यको विस्तार गरी शक्तिशाली बनाएका थिए। तर यक्ष मल्लको मृत्यु पछाडि राज्य कान्तिपुर, भक्तपुर र ललितपुर गरी तीन भागमा विभाजन भयो। यसले गर्दा राजनीतिक अस्थिरता बढ्यो, विभिन्न साना राज्यहरूको उदय भएर आपसी द्वन्द्व बढ्यो। अन्तत यस अवस्थाले गर्दा गोर्खाका राजा पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न सहज भएको थियो। त्यसैले मध्यकालीन राजनीतिक अवस्था कहिले एकीकृत र कहिले विखण्डित रहेको पाइन्छ। ल, मध्यकालीन राजनीतिक अवस्थाको बारेमा मूल्याङ्कन गर्नुहोस् भने यसरी लेख्ने। मध्यकालीन 5 राजाहरू र तिनका कार्यहरू लेख्नुहोस् भन्न सोध्यो भने 5 राजाहरू जयस्थिति मल्ल, जयस्थिति मल्लले सामाजिक सुधार र जात व्यवस्था लागू, यक्ष मल्ल नेपाल राज्यको विस्तार, रत्न मल्ल तामाको मुद्रा प्रचलन, महेन्द्र मल्ल चाँदीको मोहर प्रचलन, प्रताप मल्ल रानी पोखरी निर्माण। मध्यकालीन राजनीतिक अवस्थाको संक्षेपमा वर्णन गर्नुहोस् भनेको छ, अघि मैले भनिहालेँ यो। अब अरू प्रश्नहरू छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। यो वर्ष नेपाल सम्मत कति हो भन्यो भने यो वर्ष नेपाल सम्मत 1146 हो। मध्यकालीन इतिहासबाट हामीले के सिक्न सक्छौँ? मध्यकालीन इतिहासबाट हामीले राष्ट्रिय एकताको महत्त्व, राम्रो शासन व्यवस्था आवश्यक हुन्छ भन्ने कुरा, सामाजिक सुधारको महत्त्व र आपसी द्वन्द्वले देश कमजोर बनाउँछ भन्ने कुरा सिक्न सकिन्छ। मध्यकालीन राजाहरूको नाम र कामको सूची लेख्नुहोस् भनेको थियो। अघि मध्यकालीन राजाहरूले के के काम गरे उनीहरूको नामसहित अघि हामीले माथि पनि लेखेका थियौँ। जयक्षिति मल्लले सामाजिक सुधार, एचसे मल्लले राज्य विस्तार, प्रताप मल्लले रानीपोखरी निर्माण, सिद्धि नरसिंह मल्लले कृष्ण मन्दिर निर्माण पाटनको, भूपतिन्द्र मल्लले 55 झ्याले दरबारको निर्माण गरेको थिए। पूर्व मध्यकालीन कालमा उपत्यकाको राजनैतिक अवस्था कस्तो थियो? पूर्व मध्यकालीन अवस्थामा सुरुमा लिच्छवी वंशको शासन थियो, पछि मल्ल वंशको उदय भयो र राजधानी भक्तपुरबाट शासन चलाइथ्यो। यस समयमा राज्य एकीकृत र सङ्गठित थियो। जयक्षिति मल्ल र महेन्द्र मल्लबाट वर्तमानका राज्य सञ्चालकहरूले के के सिक्न सकिन्छ? राम्रो न्याय र प्रशासन कायम गर्ने व्यवस्था, आर्थिक व्यवस्था सुधार गर्नुपर्ने कुरा, जनताको हितलाई प्राथमिकता दिने कुरा र देशको विकास र व्यवस्थापनमा जिम्मेवारी हुने कुरा चाहिँ सिक्न सकिन्छ। ल, क्वेसन एन्सर पनि यति नै हो। च्याप्टर छोटो छ, एकदमै इम्पोर्टेन्ट छ। आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। डिस्क्रिप्सनमा हामीले विभिन्न विषयका बिजनेस स्टडी, इङ्ग्लिस, अकाउन्ट अनि सामाजिक लगायत इकोनोमिक्स लगायत विभिन्न विषयका भिडियोहरू लगाइदिएका छौँ। सबै भिडियोको प्लेलिस्ट लगाइदिएका छौँ। त्यो प्लेलिस्टको लिङ्कमा जाँदै सुरुदेखि भिडियो हेर्नुहोला, तपाईँलाई यहीँबाटै पास हुनुहुन्छ। यही भिडियो, हाम्रो भिडियो हेरेर तपाईँले इक्जाममा राम्रो मार्क्स ल्याउनुहुन्छ, मजाले पास हुनुहुन्छ भन्दै भोलि अर्को यही एकाइ 6 पाठ 4 को भिडियो लिएर भोलि आउनेछु भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, have a good day सबैलाई। बाई।